हरिओम।
हरिओम सबै मित्रहरूमा।
तपाईँको शुभ नाम?
मेरो नाम विद्या बस्नेत। मलाई चाहिँ यो पिकनिकको आयोजना गर्नुहुने सम्पूर्ण टिमहरूलाई हृदयदेखि नै हार्दिक हरिओम भन्न चाहन्छु र यो गाईघाटमा जीवन विज्ञान पहिलोचोटि भित्र्याउनु हुने आदरणीय गुरु पवन पराजुलीलाई पनि मेरो हृदयदेखि नै हरिओमको नमन। र म पनि उहाँ तपाईँहरूको सहयोगको लागि म पनि आजसम्म अगाडि बढिरहेको छु। हर पल यहाँ सहयोग गरिरहन्छु जीवन विज्ञानलाई। म जीवन्त पर्यन्तसम्म म जीवन विज्ञानमा अगाडि बढिरहन्छु, सहयोग गरिरहन्छु मैले गर्नुपर्ने कुरामा। र आजको यो पिकनिकमा मलाई अति नै सोचेभन्दा बढी नै म खुसी छु, रमाइलो भइरहेको छ, आनन्द भइरहेको छ मलाई।
हस्, धन्यवाद। हरिओम।
हरिओम। आजको यो पिकनिक अत्यन्त रमाइलो भएको छ। गुरुदेव, यो आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद। अब आज मौसमले पनि साथ दिएको छ अनि सबैले नै हर्ष उल्लासका साथ आजको पिकनिक सम्पन्न हुन गइरहेको छ। सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हरिओम।
हरिओम। आजको यो पुस महिनामा पिकनिक आइयो ढिम्कीमा, धेरै राम्रो लागेको छ। जीवन विज्ञानको तर्फबाट यो आज चुवाडे, राजाबास, गाईघाट, बोक्से, बगा सम्पूर्ण जीवन विज्ञानका साधकहरू, गुरुवर्गहरू सबैजना यस पिकनिकमा आउनुभयो। साह्रै खुसी लाग्यो, साह्रै रमाइलो ठाउँ यो। अब हामी जीवन विज्ञानको लगभग 100 जना जति पिकनिकमा समावेश भएका थियौँ। कोही साथीहरू नाच्दै हुनुहुन्छ, कोही खाना बनाउँदै हुनुहुन्छ, कोही चाहिँ घर पनि गइसक्नु भएको छ। हाम्रो यस पिकनिकमा जुन पवन गुरुले आयोजना गर्नुभएको यो पिकनिकमा साह्रै रमाइलो भएको छ। भेजिटेरियन पिकनिक हो यो। यसमा चाहिँ मासु माछा केही व्यवस्था गरिएको छैन, शुद्ध शाकाहारी पिकनिक हो यो। र सबैजना खुसी छौँ, सबै रमाइलो गरिरहेका छन्, आफ्नो तर्फबाट आफ्नो किसिमले रमाइलो गरिरहेका छन्। अब यस पिकनिक फेरि फेरि पनि आयोजना होस्, यस्तो खालको रमाइलो फेरि फेरि पनि होस् भन्ने कामना गर्दछु जीवन विज्ञानको तर्फबाट, म साधकको तर्फबाट। धन्यवाद।
हस्, तपाईँको शुभ नाम?
सन्तोष विष्ट।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सन्तोष विष्टज्यू। अहिले हामी सबैजना रमाइलो गरिरहेछौँ। यहाँनिर पिकनिक कार्य आयोजना भएको छ। यो पिकनिक कार्यक्रममा धेरैजनाको सहभागिता रहेको छ। सबैजना आनन्दपूर्वक खुसी भएर नृत्य गर्दै हुनुहुन्छ। हाम्रो एकजना प्रशिक्षकज्यू हुनुहुन्छ यहाँ। प्रशिक्षकज्यू, हरिओम।
हरिओम।
आजको पिकनिकको यहाँले कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ सबै।
आफ्नो परिचय भनेर भनिदिनु होला।
हरिओम, म सौ थापा, प्रशिक्षक सौ थापा, घर त्रिगढ नगरपालिका 11। रमाइलो भइरहेछ। सबै प्रयोगशालाको जुन हाम्रो चुवाडे राजाबासमा चाहिँ अलिक समेटिन गाह्रो हुन्थ्यो, बगाबाट समेटिन गाह्रो हुन्थ्यो अरू बेला, र प्रोग्रामहरूमा बिचबिचमा आउँदा पनि अलिकति थोरै सङ्ख्यामा आउनुहुन्थ्यो भने यसपालि चाहिँ अब प्रायः हलको सबैजना प्रयोगशालाको जतिजना हुनुहुन्छ सबैजना आउनुभएकोले एक अर्कामा कतिजना छ त जीवन विज्ञानको भनेर एउटा सबै हाम्रो साधक साधिकालाई पनि त्यो थियो। एकैचोटि सबैलाई देख्दाखेरि सबैजना प्रशिक्षक को हो, साधक साधिका भनेर एकअर्कामा सबैजनासँग भेटघाट भयो, रमाइलो लाग्यो।
हस्, धन्यवाद।
के गरेको अङ्कल?
हरिओम। हरिओम। आजको पिकनिक यहाँलाई कस्तो लाग्यो? यहाँले के भन्नुभयो?
साह्रै रमाइलो, साह्रै उमङ्ग। आजको जस्तो पिकनिक रमाइलो कहिले पनि लागेको थिएन। यस टाढा टाढा भएर पनि आइदिनु भयो, खुसी लाग्यो। जीवन विज्ञानमा अब यसरी नै अझै हाम्रो जीवन विज्ञानको कार्यक्रम अझै भव्य र सभ्य होस् भन्ने सोच विचारका साथ आजको कार्यक्रमलाई एकदम राम्रो भयो भन्ने चाहिँ नि मलाई लाग्छ। यति नै मेरो दुई शब्द।
हस्, धन्यवाद।
ए हेर कान्छी, ए हेर कान्छी, ए हेर न कान्छी, आँखैमा कालो कालो चस्मा, खुट्टामा गम्बुट लाएको छु। ए आँखैमा कालो कालो चस्मा, खुट्टामा
हरिओम।
हरिओम। आजको यस जीवन विज्ञानको जुन एउटा हाम्रो पिकनिक प्रोग्राम थियो, त्यो असाध्यै सोचेभन्दा बहुतै सान्दर्भिक भएको छ अनि उति नै उत्कृष्ट तौरले सम्पन्न भएको छ। यो रमाइलो, उत्तिकै रमाइलो भएको छ। जुन ढङ्गले हुनुपर्ने थियो त्योभन्दा सहज ढङ्गले भएको छ। र आज हामी यो जीवन विज्ञानको यो पहिलोपटकको पिकनिक पनि हाम्रो यो उदयपुर गाईघाटमा जुन ढङ्गले कमी कमजोरी भएको छ, त्यो विगतमा कमी कमजोरी नहुने वाचाका साथ हामी प्रण पनि गरेका छौँ। जे होस्, आजको यस जीवन विज्ञान को यो पिकनिक बहुतै राम्रो भएको छ गुरु।
हजुरको शुभ नाम?
मेरो शुभ नाम दिलीप उदास, त्रिनपा 11 शान्तिनगर टोल हो गुरु। हजुर,
असाध्यै राम्रो सहभागिता थियो आज। हामी करिब करिब 100 जना जस्तो
आज लगभग 100 एभोभ सहभागी थियो।
थियो।
धेरै प्रयोगशालाबाट पनि आउनुभएको थियो, कोही प्रयोगशालाबाट आउनुभएको थिएन गुरु। यो समग्र रूपमा रमाइलो भयो।
हस्, धन्यवाद दिलीप।
Okay, thank you.
Hariom.
कस्तो लाग्यो आजको पिकनिक यहाँको?
आजको पिकनिक, आजको वनभोज हुनुपर्छ जस्तो। आजको पिकनिक एकदम असाध्यै राम्रो भएको छ। हर्ष उल्लासका साथ सबैजना एकजुट भएर माया प्रेम भाव, सबै आदर भाव सबै जुटेको छ। सबै तरकारीहरू, सबै खाना परिकारमा भाव मिसेर यति मिठो भएको छ कि एक स्वाद चाख्दा हामी सबैमा भाव बसेको छ। एकदम राम्रो।
हस्, धन्यवाद। यहाँको शुभ नाम?
मेरो नाम रामकृष्ण चौधरी हो।
हस्, उहाँ प्रशिक्षक हुनुहुन्छ।
म यो प्रयोगशालाको प्रशिक्षक हुँ।
हस्, धन्यवाद रामकृष्णजी। हरिओम।
हरिओम।
हाम्रो अर्का प्रशिक्षक हुनुहुन्छ यहाँ, यहाँको शुभ नाम?
मेरो नाम प्रवीण बस्नेत।
आजको पिकनिक कस्तो रह्यो यहाँको?
आजको वनभोज कार्यक्रम एकदम असाध्यै राम्रो हो। तपाईँको एक प्रयोगशालादेखि अर्को प्रयोगशालाका व्यक्तिहरू साधक साधिकामा चिनजान थिएन, उहाँहरूको चिनजान परिचयात्मक कार्यक्रम भयो। यस्तो कार्यक्रम भनेको बेला बेलामा भइरहनुपर्छ हाम्रो जीवन विज्ञानको लागि।
हस्, धन्यवाद प्रवीणजी।
हरि।
हरिओम। कस्तो लाग्यो आजको पिकनिक तपाईँलाई?
आजको पिकनिक भनेको हाम्रो अब सबै हाम्रो प्रयोगशालामा टाढा टाढा भएका सबै साथी मित्रहरूसँग सबैको भेटघाट कार्यक्रम भयो होइन। त्यसमा अब कतिजनासँग अपरिचित थियौँ हामी, चिनजान पनि भयो। तर आजको पिकनिक एकदम सान्दर्भिक भएको चाहिँ मलाई चाहिँ महसुस भयो।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम सुभाष दाहाल हो, गाईघाट।
हरिओम। कस्तो लाग्यो आज तपाईँलाई? उहाँ पनि हाम्रो प्रशिक्षक हुनुहुन्छ।
आजको यो हाम्रो जीवन विज्ञान उदयपुरको आयोजनामा यो जुन वनभोज कार्यक्रम राखेको छ त्यो बडो रमाइलो भयो। यो सम्पूर्ण साधक साधिकाको उपस्थिति एकदम राम्रो रह्यो र जोस जाँगरका साथ सबै उत्साहका साथ यो पिकनिक कार्यक्रम सहभागी हुनुभयो।
हामी करिब 100 जनाभन्दा माथि थियौँ होला। अहिले धेरैजना निस्किसक्नु भएको छ। करिब टाढा टाढाबाट आउनुहुने धेरै मित्रहरू, साधक साधिकाहरू उहाँहरू अहिले टाढा भएको कारणले गइसक्नु भएको छ। सबैको सहयोग थियो, राम्रो थियो। उहाँहरू सबैजनाको त्यत्तिकै सहयोगको लागि हार्दिक धन्यवाद। ल, हरिओम।
हरिओम।
आजको पिकनिक कस्तो रह्यो यहाँको आफ्नो विचार? उहाँ अर्गनाइजर पनि हुनुहुन्थ्यो आजको पिकनिकको आयोजक। यहाँको शुभ नाम?
मेरो नाम विमला उदास।
हजुर, कस्तो भयो आजको पिकनिक?
एकदम रमाइलो भयो, एकदम रमाइलो भएको छ। हामीले आयोजना गरेको अब यो सोचेको भन्दा पनि धेरै रमाइलो भयो कि हामीले हिजोसम्म के होला कसो होला भन्ने लागिरहेको थियो, आज त एकदम रमाइलो भयो। एकदम सहज तरिकाले हाम्रो यो सम्पन्न हुन गइरहेको छ है। मैले सोचेको भन्दा धेरै सजिलो गरी यो आज कार्यक्रम सफलतापूर्वक हामीले यो गर्न सफल भयौँ है। धेरै रमाइलो लागिरहेछ यो जीवन विज्ञानको हाम्रो यो पहिलो पिकनिक होइन, एकदम रमाइलो भयो, एकदमै राम्रो भयो। अब यसमा हाम्रो साथीहरूले पनि धेरै सहयोग गर्नुभयो, सबैजनाको सहयोग साथ सहयोग पाएर यो सफल बनाउन चाहिँ मैले एकदमै पाएँ। सबैको साथ धेरै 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 साथ पाएको छु। धेरै सबै हाम्रो यो जीवन विज्ञान टिमलाई नै धेरै धेरै धन्यवाद। हामी सबै जीवन विज्ञानको प्रयोगशालाको साथीहरू पनि आइदिनु भयो। उहाँहरू पनि सबैजना आफ्नो काम व्यस्तताका पनि आउनुभयो।
हस्, धन्यवाद। शुभ नाम?
हजुर, मेरो नाम विमला उदास।
शुभ नाम? हस्, धन्यवाद। ल,
मोबाइल लिइराखेँ है, लिएर आउनु।
बस्नु बस्नु बस्नु, सबैजना बस्नु है, रात पऱ्यो।
अहिले आइदिउँ।
बेलुका खै।
तपाईँ खानुभयो?
छैन अब
लिनु अब तपाईँ लिनु, लिनु।
अब लिनु न सर।
हुन्छ। आजको पिकनिक असाध्यै सफल भएको छ, असाध्यै राम्रो भयो। सबैजना जीवन विज्ञानका साधक साधिकाहरू हुनुहुन्छ। धेरै खुसी भएर आज हामी यसरी पिकनिक सेलिब्रेट गर्न पायौँ। गुरुहरूको कृपा, गुरुहरूप्रति हार्दिक श्रद्धा भाव अनुग्रह व्यक्त गर्दछौँ। यसरी हामी जोडिएर यसरी रमाइलो गर्दै सम्पूर्ण प्रयोगशालाबाट एक ठाउँमा आएर यति आनन्दपूर्वक हर्षोल्लासपूर्वक हामीले यो ढिम्की स्थित हामीले पिकनिक सद्भावपूर्वक खुसी भएर हामीले यसरी पिकनिक समापन गर्दैछौँ। यो यादगार पिकनिक 2076 साल 9 महिना 5 गते शनिबारको दिन हुन्छ। हस् त, धन्यवाद। हरिओम।